जेनजी आन्दोलन जाँचबुझ आयोगले रवि लामिछानेसँग सोधपुछ गर्दै युए विरुद्ध टस हारेर ब्याटिङ गर्दै नेपाल। जेनजी आन्दोलनका क्रममा भएको घटना छानबिनका लागि गठन भएको आयोग अस्वीकार गर्दै एमाले। अमेरिकाको लुइसभिल विमानस्थलमा कार्गो जहाज दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। सुनको भाउ आज तोलामा 1100 रुपियाँले घट्यो। 2083 को एसईईमा समावेश हुनका लागि आजदेखि आवेदन खुला। भुकुटी मण्डपबाट आज माओवादी र समाजवादीको एकता घोषणा हुँदै। जेनजी आन्दोलनमा 6000 राहदानी जले, अहिले दैनिक 5000 राहदानीको माग। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, उच्च स्तरीय जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाएको छ। जेनजी आन्दोलनको क्रममा रवि लामिछाने नक्कु कारागारबाट बाहिर निस्किएको घटनाबारे सोधपुछ गर्न गौरी बहादुर कार्की नेतृत्वको आयोगले गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई बुधबार बोलाएको हो। जाँचबुझ आयोगले सोधपुछका लागि झिकाउन भनेपछि उनलाई दिउँसो 1 बजे सिंहदरबार स्थित आयोगको कार्यालयमा उपस्थित गराइने नक्खु कारागार प्रशासन स्रोतले जनाएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका लामिछाने पूर्वपक्षका लागि कारागार रहेका बेला 24 भदौमा असुरक्षाको कारण देखाउँदै अन्य कैदीबन्दीसँगै बाहिर निस्किएका थिए। रवि बाहिर निस्किँदा कारागार प्रशासनले दिइएको भनिएको पत्रको आधिकारिकतामा समेत प्रश्न उठेको थियो। त्यसपछि रवि पुनः कारागारमै फर्किएका थिए। आयोगको टोली गत सोमबार 24 भदौमा भएको घटनाको वस्तुस्थिति घटनाका लागि कारागारमै पुगेको थियो। त्यसको अघिल्लो दिन जाँचबुझ आयोगले नक्कु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमाले गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटनाको छानबिनका लागि गठन भएको गौरी बहादुर कार्की आयोगलाई अस्वीकार गर्न जनाएको छ। 23 पन्ने अन्तर्पार्टी निर्देशन अपानी मार्फत एमाले सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन आयोग गठन गर्न माग गरेको छ। अहिलेको आयोगले घटनाको स्वतन्त्र छानबिन गर्न नसक्ने र यो आयोगबाट निष्पक्षता अपेक्षा गर्न नसकिने अपानीमा उल्लेख छ। एमाले विधान महाधिवेशन त्यसपछि भएका सचिवालय र केन्द्रीय कमिटिका बैठक समेटेर अपानी जारी गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अपानीमा भदौ 23 र 24 को जेनजी आन्दोलन, त्यसले निम्ताएको अवस्था र पार्टीको आसन्न 11औं महाधिवेशनका बारेमा उल्लेख गरिएको छ। पोखरामा गर्ने भनिएको 11औं महाधिवेशन अहिलेको विषम अवस्थाका कारण काठमाडौँमा सारिएको उल्लेख रहेको छ। साथै एमाले प्रतिनिधि सभामा विघटनप्रति आपत्ति प्रकट गर्दै विघट प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरेको छ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी भक्तपुरले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई 2083मा समावेश हुनका लागि आजदेखि आवेदन खुला गरेको छ। बोर्डले आज सूचना प्रकाशित गर्दै नियमित परीक्षामा समावेश हुनका लागि आजदेखि आउँदो मङ्सिर 24 गतेभित्र रजिस्ट्रेसन फारम भर्न सकिने जनाएको छ। शैक्षिक सत्र 2082मा कक्षा 9मा साधारण परम्परागत तथा प्राविधिक धारणातर्फ नियमित रूपमा अध्ययनरत विद्यार्थीका लागि एसईईमा समावेश हुनका लागि रजिस्ट्रेसन खुला गरेको हो। बोर्डले सम्बन्धित सबै विद्यार्थी विद्यालय पालिकाका शिक्षा महाशाखा शाखा शिक्षा विकास तथा समन्वय एकाइ तथा शिक्षा विकास निर्देशनहरूलाई फारम भर्ने भराउने सम्बन्धी जानकारी गराएको छ। बोर्डका अनुसार परीक्षा फारम साधारण परम्परागत तथा प्राविधिक धारतर्फका विद्यार्थीहरूले एसईई 2083मा समावेश हुनका लागि आफ्नो नाम दर्ता गर्ने परियोजनाका लागि भरिने भएकाले यो फारम नभर्ने विद्यार्थीहरूले परीक्षामा सहभागी हुन पाउने छैनन्। परीक्षामा सहभागी हुनका लागि 2083 चैत वसन्तसम्म 14 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यस्तै दर्शकबिन, सुनको भाउ आज घटेको छ। सुनको भाउ आज तोलामा 1100 रुपियाँले घटेर तोलाको 2,37,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,38,300 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ आज तोलामा 25 रुपियाँले घटेर तोलाको 2,990 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3,015 रुपियाँ रहेको थियो।
हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेनिङ खबरलाई पनि एक लाइक र सबैको माझ पुऱ्याइदिन एक सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।